नमस्ते, म चिरञ्जीवी गुरागाई, म्याथ ट्रिक्स विथ चिरञ्जीवीमा स्वागत छ। आजको एपिसोडमा हामीले चाहिँ यो कक्षा 12 को अकाउन्टिङ फर लेबरको लेबर कस्ट पढ्दैछौँ। लेबर कस्ट भनेको यो वेजेस, कुनै पनि कम्पनीमा काम गर्ने कामदारहरूलाई चाहिँ यो वेजेस कसरी दिने भन्ने कुराहरू चाहिँ हामी पढ्छौँ। यसमा हामीले दुईटा सिस्टममा पढ्नेछौँ। वेजेस क्यालकुलेट गर्ने, लेबर कस्ट क्यालकुलेट गर्ने दुईटा सिस्टम छ। एउटा पिस रेट सिस्टम र अर्को छ टाइम रेट सिस्टम। ल, पिस रेट र टाइम रेट सिस्टम, यो दुईटा सिस्टममा चाहिँ हामीले वेजेस के गर्नु छ, क्यालकुलेट गर्नु छ। टोटल वेजेस कति कमाउँछन् कुनै वर्करले कुनै एउटा सर्टेन पिरियडमा। त्यो पिरियड भनेको 1 विक पनि हुनसक्छ, 1 मन्थ पनि हुनसक्छ, 6 मन्थ, 1 इयर जति पनि हुनसक्छ। त्यहाँ क्वेसन राम्रोसँग ध्यान दिनु होला, जति टाइमको भन्छ त्यतिको निकाल्नु होला। अब यो पिस रेट भन्न साथै चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा तपाईँले काम गर्दा पैसा पिसको आधारमा पाउनुहुन्छ। सपोज एक पिस बनाउँदा 10 रुपियाँ पाउनुहुन्छ भने तपाईँले एक पिस मात्रै बनाउनुहुन्छ दिनमा भने तपाईँको कमाइ 10 हो। दुई पिस बनाउनुहुन्छ भने 2 इन्टु 10 20 कमाइ हो। 3 पिस बनाउनुहुन्छ भने 3 इन्टु 10 30 भयो भन्दा 10 पिस बनाउनुहुन्छ भने कति भयो? 10 इन्टु 10 100 कमाउनु भयो। यसरी तपाईँलाई पिसको आधारमा पिस काउन्ट गर्दै तपाईँलाई ज्याला दिन्छ भने त्यसलाई हामी के भन्छौँ? पिस रेट सिस्टम भन्छौँ। अब टाइम रेट भनेको चाहिँ तपाईँलाई घन्टाको आधारमा 1 घन्टा काम गर्नु भयो भने तपाईँलाई यति पैसा, यदि 1 घन्टाको तपाईँलाई 100 दिन्छ भने 2 घन्टा काम गर्नुभयो भने तपाईँले 200 पाउनुहुन्छ, 3 घन्टा गर्नुभयो भने 300। तपाईँलाई कति पिस बनाउनेसँग मतलब भएन, तपाईँले कति घन्टा काम गर्नुभयो, वो घन्टा अनुसार रेट छ भने तपाईँलाई टाइम रेट सिस्टम भयो। अनि पिसको आधारमा क्वान्टिटी काउन्ट गरेर कति प्रोडक्सन गर्यो त्यो काउन्ट गरेर चाहिँ तपाईँलाई ज्याला दिन्छ भने त्यसलाई चाहिँ पिस रेट सिस्टम भन्ने हो। अब यसको फर्मुला के छ त भन्दाखेरि जस्तो वेजेस, टोटल वेजेस है, total wages under piece rate system equal to हुन्छ सधैँ। एन्सर त एउटा नपढेको मान्छेले पनि मनमा नै क्यालकुलेट गरेर निकाल्न सक्छ, तर त्यसरी गरेर हुँदैन। तपाईँहरूले के गर्नु पर्यो भन्दा पिस रेट भन्न साथै टोटल नम्बर अफ युनिट्स अथवा production unit, total number of production unit अथवा तपाईँले जे बनाएको टोटल नम्बर अफ युनिट्सलाई चाहिँ रेट पर युनिटले के गर्नुपर्ने हुन्छ, मल्टिप्लाई गर्नुपर्ने हुन्छ। Total production unit, total number of units, तपाईँले कति उत्पादन गर्नुभयो, कतिवटा बनाउनु भयो, कतिवटा काम गर्नुभयो, त्यसलाई चाहिँ रेटले मल्टिप्लाई गर्नुपर्छ। भनेपछि तपाईँको एउटा यहाँ दुईवटा कुरा, रेट चाहियो एउटा, र अर्को चाहिँ तपाईँले कतिवटा बनाए भनेर त्यो नम्बर अफ युनिट निकाल्नु पर्यो। अनि यी दुईटालाई मल्टिप्लाई गर्यो भने के आउँछ, तपाईँले एकैचोटि मल्टिप्लाई गरेर पनि निकाल्न सक्नुहुन्छ, तर त्यसरी ननिकाल्नु, सधैँ यो फर्मुला बनाएर गर्नुहोस्, तपाईँलाई टक टक मार्क्स आउँछ। नत्र त्यो एन्सर डाइरेक्ट गर्ने हो भने म चाहिँ दिन्न, किन भन्दा तपाईँ पढेको स्टुडेन्टले त एउटा सिस्टममा गर्नु पऱ्यो नि त। तपाईँको पढ्दै नपढेको कोही मान्छेलाई, कामदारहरूलाई पनि काम त्यो कति रेट हुन्छ भन्यो भने उसले ट्याक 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 क्यालकुलेटर थिचेर निकालिदिन्छ। त्यसरी क्यालकुलेटर थिचेर निकाल्नु भएन, तपाईँहरू त स्टुडेन्ट हो। तपाईँहरूले चाहिँ total wages under piece rate system भन्यो भने तपाईँको पिस रेट भन्न साथै कति पिस बनायो, टोटल नम्बर अफ युनिट्स चाहियो, इन्टु रेट पर युनिट भन्दा एउटा युनिटको अथवा पिसको रेट, युनिट भनेको पिस, एउटा पिसको कति रेट छ त्यसले मल्टिप्लाई गरेर यहाँ के गर्नुपर्ने हुन्छ, टोटल वेजेस निकाल्नुपर्छ। जस्तो तपाईँले एक महिनाभरि तपाईँले 500 युनिट के गर्नुभयो, उत्पादन गर्नुभयो र तपाईँलाई एक युनिट बनाएको चाहिँ 100 रुपियाँ दिन्छ भने तपाईँले कति कमाउनु भयो त भन्दा 50,000 कमाउनु भयो एक महिनामा। हो, यसरी निकाल्नु पर्यो। तर डाइरेक्ट तपाईँलाई अरू अरू अब त्यहाँ के के दिन्छ त्यो मल्टिप्लाई गरेर एकैचोटि क्यालकुलेटरमा थिचेर निकाल्नु हुँदैन। पहिला युनिट निकाल्नुहोस्, त्यसपछि रेटसँग मल्टिप्लाई गरेर मात्रै के गर्नु, टोटल वेजेस निकाल्नु। अन्डर टाइम रेट सिस्टम भन्यो भने के गर्नु पर्यो भन्दा तपाईँलाई टोटल टाइम निकाल्नु पर्यो र टाइम रेट सिस्टमले टाइम रेटले के गरिदिनु पर्यो, मल्टिप्लाई गरिदिनु पर्यो। मैले कति घन्टा काम गरेँ, दिनभरिमा कति घन्टा काम गरेँ अथवा महिनामा कति घन्टा काम गरेँ अथवा वर्षमा कति घन्टा काम गरेँ, त्यो टोटल टाइम चाहियो र एक घन्टाको कति रुपियाँ भनेपछि टाइमको अनुसार हुन्छ कि मिनटको अनुसार हुन्छ कि त्यो रेटले मल्टिप्लाई गर्यो भने के आउँछ तपाईँको total wages under time rate system भन्छ। वेजेसको ठाउँमा कोही बेला लेबर कस्ट भन्ला, लेबर कस्ट भनेको के हो त, वेजेस हो। ल, तपाईँलाई एनइबीको मोडल सेटमा दिएको एउटा क्वेसन गरौँ, जसमा चाहिँ तपाईँलाई केमा दिएको छ भन्दा पिस रेट हो कि टाइम रेट एउटा मात्रै सिस्टममा दिएको छ। म त्यो एउटै क्वेसनलाई दुवै तरिकाको सिस्टममा गरेर सिकाउँछु र तपाईँले यस्ता क्वेसनहरू अरू अरू पनि गर्न सक्नुहुन्छ। ल, अब यहाँ क्वेसन नम्बर 18 भनेर दिएको छ। 18 नम्बरको क्वेसनमा के भनेको छ भन्दा the standard output per hour is 5 unit। अब दिएका कुराहरू लेखौँ। गिभनमा चाहिँ standard output per hour is 5 unit भनेको एक घन्टा 1 आवर्स भनेको चाहिँ कति रहेछ भन्दा 5 युनिट्स रहेछ। अनि त्यसपछि एक घन्टामा तपाईँले कति उत्पादन गर्नुहुन्छ, 5 युनिट उत्पादन गर्नुहुन्छ। र the wages rate per unit is rupees 30 भनेपछि तपाईँले एक युनिट उत्पादन गर्नुभयो भने यसले तपाईँले कति रुपियाँ पाउनुहुन्छ भन्दा 30 भनेपछि यो चाहिँ पिस रेट, एक पिसको 30 रुपियाँ, यो पिस रेट भयो है। अनि त्यसपछि के भनेको छ भन्दा and total working hour in a month, एक महिनाको कुरा छ, total working hour in a month is 150 hours, 150 घन्टा काम गर्नुहुन्छ अरे। Total working hours equal to चाहिँ तपाईँलाई कति दिएको छ भन्दा 150 आवर्स। अब तपाईँलाई रिक्वायरमा के भनेको छ भन्दा रिक्वायरमा calculate total wages for the month under piece rate system। तपाईँलाई पिस रेट अनुसार चाहिँ के गर्नु छ भन्दा वेजेस निकाल्नु छ, टोटल वेजेस निकाल्नु छ के अनुसार, पिस रेट। त्यसो भए पिस रेट भन्न साथै तपाईँले यहाँ के जान्नु पर्यो भन्दा टोटल नम्बर अफ युनिट कति उत्पादन गर्यो इन्टु रेट पर युनिट। भनेपछि अब तपाईँलाई के चाहिने रहेछ पहिला भन्दा रेट त दिएकै छ, पर युनिट रेट छ भने टोटल नम्बर अफ युनिट दिएको छैन। तपाईँले एक घन्टा काम गर्दा 5 युनिट बनाउनुहुन्छ, तर तपाईँ कति घन्टा काम गर्नुहुन्छ भन्दा 150 घन्टा काम गर्नुहुन्छ भन्दा टोटल आउटपुट इन युनिट्स, युनिट्समा चाहिँ कति हुन्छ त भन्दा तपाईँ 150 घन्टा काम गर्नुहुन्छ, तर एक घन्टामा कति बनाउनुहुन्छ 5, भनेपछि 750 युनिट्स चाहिँ तपाईँले महिनाभरि उत्पादन गर्नुहुँदछ। त्यसो भए अब तपाईँले यो फर्मुला लगाइदिनु, total wages equal to के हुन्छ भन्दा टोटल युनिट्स, तपाईँ कति उत्पादन गर्नुभयो total units into rate per unit, rate per unit। र त्यसो भए टोटल युनिट 750 युनिट गर्नुभयो, तर रेट कति छ 30, भनेपछि अब यसको कति हुन्छ त भन्दा रुपिस 22,500 चाहिँ तपाईँले के गर्नुहुने रहेछ महिनाभरिमा कमाउन सक्नुहुने रहेछ। कुन रेट अनुसार, पिस रेट अनुसार। टाइम रेट सिस्टम गर्नु पर्यो भने त तपाईँलाई के गर्नु पर्यो, टोटल टाइम त दिएकै छ 150 घन्टा, त्यसो भए टाइम रेट छ, यहाँ त पिस रेट छ, त्यसो भए टाइम रेट निकाल्नु। टाइम रेट भनेको के हो त भन्दा यहाँ टाइम घन्टामा छ भने तपाईँले एक घन्टामा कति पैसा कमाइछ भनेर निकाल्नु। अब यहाँ हेर्नुहोस् है त, एक घन्टामा कति युनिट बनाउँछ, 5 युनिट। हेर्नुहोस् त, एक घन्टामा कति बनाउँछ, 5 युनिट बनाउँछ, तर एक युनिटको कति पैसा पर्छ, पाउँछ 30, भनेपछि 5 युनिट बनाउँदा 5 3 15, 150 रुपियाँ पायो। भनेपछि एक घन्टामा 5 युनिट बनाउँदा एक युनिटको 30 दरले कति हुन्छ भन्दा अनि तपाईँको rate per hour चाहिँ कति हुन्छ भन्दा तपाईँको एक घन्टामा 5 युनिट, तर एक युनिटको 30 रुपियाँ भन्दा 30ले मल्टिप्लाई गर्यो भने रुपिस कति आउँछ? 150 आउँछ। ल, तपाईँको रेट पर आवर चाहिँ कति रहेछ? 150। यो यसरी निकाल्दा पनि हुन्छ, नत्र तपाईँ रेट कसरी निकाल्न सक्नुहुन्छ भन्दा यहाँ हेर्नुहोस् है त, हामीलाई टाइम रेट निकाल्नु छ भने 5 युनिट्स भनेको कति हो? 5 युनिट्स भनेको 1 घन्टा हो। फेरि अनि 1 युनिट भनेको कति हो? 1 युनिट भनेको कति हो? ल, 5 युनिट भनेको 1 हो भने 1 युनिट भनेको 1/5 आवर्स हो। ल, 5 युनिट भनेको 1 घन्टा हो भने 1 युनिट भनेको त 1/5 आवर्स हो। तर अब यहाँ हेर्नु है त, 1 युनिट भनेको कति रुपियाँ दिएको छ? फेरि 1 युनिट भनेको रुपिस 30 दिएको छ। ल, यहाँ हेर्नुहोस् त, 1 युनिट 1/5 our, फेरि एकै युनिट कति रुपियाँ? 30 रुपियाँ। भन्नुको अर्थ यो एक युनिट एक युनिट भएपछि 1/5 आवर्स भन्नु चाहिँ कति हो? 30 रुपियाँ हो। यो र यो 1 युनिट 1 युनिट भएपछि 1/5 आवर भन्नु चाहिँ 30 रुपिस हो। भने 1 आवर भनेको चाहिँ कति हो त? हामीलाई टाइम रेट भनेको 1 आवरको रेट भनेपछि 1/5 आवर भनेको त यो 0.2 हो। 0.2 भन्दा त 1 ठुलो ठुलो हो भने यो फ्र्याक्सनमा 5ले मल्टिप्लाई हुन्छ, रुपिस 30 इन्टु 5/1। यो 1/5 उता जाँदा 5/1, किन भन्दा 1/5 भन्दा 1 आवर चाहिँ के हो त? ठुलो। यो 1/5 भनेको 0.2 हो। 0.2 घन्टाकै कति हुन्छ? 30 हुन्छ। अनि 1 घन्टाको त बढी हुन्छ, त्यही भएर बढी एन्सर निकाल्न यो 5 ठुलोलाई माथि राख्दा रुपिस 150। तपाईँले यसरी पनि रेट निकाल्न सक्नुहुन्छ, यसरी पनि रेट निकाल्न सक्नुहुन्छ। अब रेट आइसकेपछि अब total wages equal to के हुन्छ भन्दा total time into time rate. ल, टोटल टाइम भनेको 150 घन्टा काम गरिरहेको छ, तर टाइम रेट चाहिँ कति छ भन्दाखेरि टाइम रेट 150 छ। भनेपछि फेरि यो 150 इन्टु 150 भन्दा कति हुन्छ? बाई 15 15 जा 225, अनि यो दुईवटा जेरो गर्दा फेरि पनि रुपिस 22,500 नै हुन्छ। अघि पिस रेटबाट गर्दा नि 22,500 नै थियो, टाइम रेटबाट गर्दा नि त्यही क्वेसनको लागि पिस रेट र टाइम रेटबाट गर्दा सधैँ के हुन्छ? एउटै एन्सर आउँछ। ल त, अरू पनि तपाईँहरूले क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोला, कुनै नआएमा सोध्न सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye.